र हामी के भन्न चाहन्छौँ भने हामीले सुरु गरेका जुन विकास निर्माणका कामहरू छन्, धरानको समृद्धिको यात्रा सुरु गरेका छौँ, त्यसका लागि नेकपा बाहेकले फेरि नेतृत्व गर्यो भने गर्न सक्दैन, त्यो सम्भावना छैन। सायद मलाई लाग्दैन उहाँले पार्टीको निर्णय विरुद्ध त्यसरी छुट्टै स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ जस्तो मलाई लाग्दैन। नमस्ते, म रमेश कुमार बस्नेत, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटीको सदस्य, सुनसरी जिल्ला कमिटीको सचिव र आगामी मङ्सिर 14 गते धरानमा सम्पन्न हुन गइरहेको धरान उपमहानगरपालिकाको उपनिर्वाचनको सन्दर्भमा पार्टीद्वारा गठित उपमहानगर निर्वाचन परिचालन कमिटीको संयोजक। अहिले हामी यो धरानमा आगामी मङ्सिर 14 गते हुन गइरहेको निर्वाचनको सन्दर्भमा निर्वाचनको कार्यक्रमहरूमा होमिरहेका छौँ। सबै यहाँका पार्टीका नेतृत्ववर्ग, कार्यकर्ताहरू, शुभेच्छुक, समर्थकहरू, मतदाताहरू यो अभियानमा लागिरहेको अवस्था छ। पहिलो कुरा, हामी 2074 साल असार 14 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा साबिक नेकपा एमाले र साबिक नेकपा माओवादी केन्द्रको तर्फबाट 15वटा वार्डसहित धरान उपमहानगरपालिकाको प्रमुख उपप्रमुख हामीले विजय बनेका थियौँ र त्यसमध्येमा उपमहानगरपालिकाको प्रमुख कमरेड तारा सुब्बा र 7 नम्बर वार्डको वार्डाध्यक्ष कमरेड भूपेन्द्र मोक्तान भुवनको दुखद निधन भयो र हामीले केही समय शोक मनाउनु पर्ने स्थिति रह्यो र अहिले शोकलाई शक्तिमा बदल्दै हामी यो निर्वाचन अभियानमा होमिएका छौँ। हामीले 2101 सदस्यीय निर्वाचन परिचालन समिति बनाएका छौँ। त्यसै गरी 55 सदस्यीय अनुगमन सुपरिवेक्षण समिति बनाएका छौँ। त्यस अन्तर्गत विभिन्न उपसमितिहरू 14वटा बनाएका छौँ र त्यसमध्येका पनि उपसमितिलाई पनि सहयोग गर्नको लागि, सहायक काम गर्नको लागि अन्य 18वटा समितिहरू बनाएका छौँ र सबै समितिहरूले विभिन्न वडागत हिसाबले सबै भूगोल समेट्ने गरी, त्यसै गरी पेसाको हिसाबले, व्यवसायको हिसाबले, जात जातिको हिसाबले, सङ्घ संस्थाको हिसाबले सबैलाई समेट्ने गरी ती उपसमितिहरू बनेका छन्। सबैले आफ्नो क्षेत्रमा कामहरू गरिरहेका छन्। अहिले हाम्रो सूर्य ध्वजावाहक उम्मेद्वार जो नगर प्रमुखको उम्मेद्वार हुनुहुन्छ, उहाँ घर दैलोमा लागिराख्नु भएको छ। अहिलेसम्म हामीले 7वटा वार्डमा उम्मेद्वार सहितको घर दैलो कार्यक्रम सम्पन्न गरेका छौँ र अहिलेसम्म आजका मितिसम्म अथवा आज 25 गतेसम्ममा 19वटा वार्डमा निर्वाचन परिचालन समिति वडा स्तरीय गठन गरेर वडा कार्यालय निर्वाचनसँग सम्बन्धित कार्यालय पनि उद्घाटन गरिसकेका छौँ र आज अन्तिम 20औं वार्डको रूपमा वार्ड नम्बर 1 मा आज नै हामी उद्घाटन गरेर सबै वार्डको पहिलो तयारी सक्नेछौँ र निर्वाचन आचार संहिताहरू, निर्वाचन आयोगले जारी गरेको निर्देशिकाहरूलाई समेत मनन गर्दै निर्वाचनको पहिलो चरणमा मनोनयन दाखिल हुनुभन्दा अगाडि गर्नुपर्ने कामहरू प्राय हामीले सम्पन्न गरिसकेका छौँ। मैले पनि केही सामाजिक सञ्जालहरूमा त्यो कुरा हेरेको छु, सुनेको छु साथीभाइहरूबाट, तर त्यसको आधिकारिकता अहिलेसम्म हाम्रो पार्टीसम्म आइपुगेको छैन। मूलतः भावनात्मक रूपले एउटा जीवन सङ्गिनी भएको हुनाले उहाँले धरानको विकास कसरी हुन्छ, हिजो पार्टीले अगाडि सारेका नीति तथा कार्यक्रमहरू, प्रतिबद्धताहरूलाई पुरा गर्ने प्रतिनिधिको रूपमा हामीले तारा सुब्बालाई अगाडि सारेका थियौँ र त्यसलाई निरन्तरता दिने काम जो प्रतिनिधि पात्र हुनुहुन्थ्यो तारा सुब्बा, जो धरानको जनताको नेता हुनुहुन्थ्यो, पार्टीको अग्रज हुनुहुन्थ्यो, जनप्रतिनिधि हुनुहुन्थ्यो, त्यसलाई निरन्तरता दिन को लागि आफ्नो उपस्थिति भए राम्रो हुन्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। तर केही जटिलताहरू, केही अप्ठ्याराहरू पनि रहे। उहाँको पारिवारिक कारणले गर्दाखेरि उहाँ लामो समयसम्म विदेश रहनुभयो। यतिसम्म कि हाम्रो नगर प्रमुख जो दिवंगत हुनुभयो, उहाँ नगर प्रमुख हुँदा समेत उहाँको जीवनसङ्गी नै विदेशमै हुनुहुन्थ्यो। त्यो मैले यसलाई नकारात्मक हिसाबले अन्यथा टिप्पणी गर्न खोजेको होइन। हाम्रो नेपालीहरूको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य लगायतको कामका लागि दैनिक आवश्यकता परिपूर्ति गर्नको लागि धेरै नेपालीहरू, नेपाली महिलाहरू विदेश जान्छन्। त्यो कसैले रहरले होइन, बाध्यताले गइरहेछन्। त्यही क्रममा उहाँ विदेश बस्नुभयो र हाम्रो नगर प्रमुख दिवंगत बन्नु भएपछि पनि उहाँ विदेशमा बस्नुभयो, जसले गर्दाखेरि धरानमा अलिकति तल्लो तहसम्म यहाँका कार्यकर्ता मतदाताहरूले त्यति राम्ररी नचिनेको कारणले गर्दाखेरि उहाँलाई हाम्रो पार्टीले अगाडि सार्न सकेन र उहाँले इच्छा जाहेर गर्नुभएको छ भन्नेसम्म सुन्नमा आएको छ। तर उहाँलाई हामीले पार्टीले सम्पर्क गर्न प्रयत्न गरिरहेका छौँ। उहाँ सायद विदेशबाट आज कार्तिक 25 गतेसम्म नेपाल आइपुग्नुहुन्छ कि भन्ने कुरा छ। उहाँ आएपछि उहाँसँग छलफल गरेर पार्टीले मेयर जो दिवंगत हुनुभयो तारा सुब्बा, उहाँको सम्मानको लागि उहाँको उपचारका सन्दर्भमा गरेका भूमिकाहरू अनि आगामी दिनमा पार्टीले गरेका प्रतिबद्धता पुरा गर्नको लागि ताराजीले पुर्याउनु भएको योगदान र उहाँले पार्टीको कार्यक्रम सँगसँगै उहाँले आफूले पनि थप देख्नुभएका सपनाहरू पुरा गर्न पार्टी कहाँ चुकेको छ भने उहाँले सुझाव दिनुहुनेछ र हामीले पनि प्रश्न पार्नेछौँ। सायद मलाई लाग्दैन उहाँले पार्टीको निर्णय विरुद्ध त्यसरी छुट्टै स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ जस्तो मलाई लाग्दैन। उत्साहजनक नै छ। मैले अघि एउटा सन्दर्भ पनि भनेको थिएँ, 2074 सालमा जिताएका मेयर दिवंगत हुनुभएको हुनाले त्यो पीडा, त्यो शोक अहिले पनि कायमै छ। अहिले पनि धेरैले त्यो कुरा गर्नुहुन्छ, हामीले यदि उहाँलाई गुमाउनु नपरेको भए यो उपनिर्वाचन हुनु पर्दैन थियो, हुनुहुँदैन थियो, हामीले बचाउन सकेनौँ भन्ने त्यो एउटा पीडा, त्यो शोक पनि छ। अर्को कुरा, हामी जब 2072 सालमा संविधान जारी गऱ्यौँ, त्यसपछि 2074 सालमा पहिलो फेजमा स्थानीय तहको निर्वाचन र दोस्रो फेजमा प्रदेश र सङ्घको निर्वाचन भयो। हामीले सुखी नेपाली र समृद्ध नेपाल को नारा हाम्रो पार्टीको सरकारले अगाडि सार्यो, अथवा त्यसलाई राजनीतिक भाषामा भन्दाखेरि समाजवाद उन्मुख व्यवस्थाको परिकल्पना हामीले गऱ्यौँ। र पहिलो एक वर्ष अथवा 2075 साल असोज 3 गतेसम्ममा धेरै ऐनहरू नेपालको संविधानले व्यवस्था गरे अनुसार बनाउनु परेको हुनाले पहिलो चरणमा एक वर्षको हाराहारी सङ्घीय सरकारले अपेक्षाकृत धेरै विकास निर्माणका कामहरू गर्न सकेन। त्यसै गरी प्रदेश सरकारको अवस्था पनि झन्डै झन्डै त्यस्तै रह्यो। त्यसको कारण चाहिँ थियो प्रदेशको कुनै भौतिक पूर्वाधार थिएन, कुनै व्यवस्थापन थिएन, एउटा कर्मचारी, एउटा कार्यालय, एउटा स्टेसनरी केही थिएन, शून्यबाट सुरु गर्नुपर्ने थियो। त्यसै गरी स्थानीय तहको सन्दर्भमा पनि विगतमा 2054 सालमा निर्वाचन हुँदा 3915वटा गाउँ विकास समिति र 58 नगरपालिका समायोजन भएर अहिले जम्मा 753वटा स्थानीय तह बन्दाखेरि त्यसलाई समायोजन भइसकेपछि त्यसको पुनर्व्यवस्थापनमा केही समय लागेकै हो। त्यसको मतलब मैले यो भन्न खोजेको होइन कि केही कामै भएन, त्यो होइन। अपेक्षाकृत केही ढिला भयो, त्यसको पूर्व तयारीका चरणहरू चले, धेरै कामहरू गर्ने कुरामा अलि ढिला भएको हो कि भन्ने जनताको सुझाव र गुनासो रहेको छ। तर हामीले धेरै कुराहरू प्रश्न पारेका छौँ। हामी पूर्व तयारीको चरण सकिएको छ। कुनै पनि राम्रो योजना सम्पन्न गर्नको लागि, पुरा गर्नको लागि राम्रो ढङ्गले योजना, मेन ढङ्गले योजना बन्न आवश्यक पर्छ र त्यो क्रम सुरु भएको हुनाले त्यो यदि राम्ररी स्पष्ट ढङ्गले खाका तयार पारिएको छ भने त्यसको 40% सफलता पहिले नै हुन्छ भन्छन्। त्यही क्रममा जनताहरूले पनि ती यो बाँकी अवधिमा सबै कुराहरू पुरा हुन्छ भन्ने अपेक्षा पनि गर्नुभएको छ। उत्साह छ। सबै ठाउँमा वार्डहरूमा जाँदाखेरि हिजो जसरी 2054 सालको स्थानीय र प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा जसरी जनताहरू घर दैलोमा हिँड्नुहुन्थ्यो, त्यसरी नै अहिले वार्ड वार्डबाट स्वतःस्फूर्त घर दैलोहरूमा निस्किनु भएको छ, प्रचारमा जुट्नु भएको छ। हामीले एउटा वार्डको साथीलाई अर्को वार्डमा प्रचारमा लगेका छैनौँ। सम्बन्धित वार्डकै व्यवस्थापनमा त्यहीँको जनशक्तिमा भर परेर घर दैलोहरू गरिरहेका छौँ र धेरै सञ्चार माध्यमहरूमा आइसकेको छ। विजय र्याली जस्तो उत्साहजनक देखियो, राम्रो देखियो नेकपाको पक्षमा जनलहर। हामीले केही ढिला सुरु गऱ्यौँ। हाम्रो पहिलो कुरा त हाम्रो पार्टी एकीकरणको प्रक्रियाले तल्लो तहसम्म कमिटीहरू निर्माण हुन सकेको थिएन। दोस्रो त मैले अघि पनि भने हामी शोकलाई शक्तिमा बदल्नुपर्ने एउटा अवस्था थियो। यावत कारणले गर्दाखेरि तुलनात्मक रूपले निर्वाचन अभियान सुरु अलि ढिला गऱ्यौँ, तर त्यो बाँकी रहेको समयावधि र हामीले पुरा गर्नुपर्ने दायित्वलाई समायोजन गरेर कुन गतिमा हामी ठ्याक्कै निर्वाचनको अभियानमा पुरा कामहरू पुरा गर्छौँ त्यो हिसाब गरेर हामी लागिरहेका छौँ र उत्साह राम्रो छ।
के कस्ता एजेन्डाहरू लगेर जानुहुँदैछ नेकपाको?
मूलत हामीले हिजो स्थानीय तह र प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा प्रतिबद्धता व्यक्त गरेका कुराहरू हामीले के सम्पन्न गऱ्यौँ त्यो कुराहरू जानकारी गराउनुपर्छ। अहिले बिचमा पार्टीका तल्ला तहका कमिटीहरू नभएको हुनाले के के भए के के हुन बाँकी छ मान्छेहरूलाई प्रष्ट भएको छैन। पहिलो चरणमा हामी त्यो प्रष्ट गर्छौँ। दोस्रो कुरा, हामीले धरानको समृद्धिको लागि के के काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ, ती कुराहरू कसरी पुरा हुन्छन् अथवा के के बाँकी छन् भन्ने स्पष्ट पारेका छौँ। मूलत धरान पर्यटनको सम्भावना बोकेको सहर हो। त्यसका लागि पूर्व तयारीका चरणहरू पुरा गर्दैछौँ। पर्यटनको निर्देशनालय बनिसकेको छ धरानमा। त्यसका लागि आवश्यक पूर्व तयारीहरू, सूचना केन्द्रहरू, पूर्वाधार बनाउने कामहरू भएका छन्। धरानको हब खेलकुदको हब हो। धरानमा त्यसैले गर्दाखेरि खेलकुद ग्राम बनाउनको लागि मूल रङ्गशाला, त्यसपछि विषयगत खेल मैदानहरू बनाउने क्रमहरू सुरु गरेको छ। त्यो कुराहरू हामी जनताहरू बिचमा लैजान्छौँ, लगिरहेका छौँ। त्यसै गरी धरानको समस्याको रूपमा रहेको धरानको बिचबाट धरानलाई चिरेर भएको खरे नियन्त्रण, त्यसै गरी साबिकको धरानको दायाँ बायाँ र अहिले धरानकै बिचबिचमा पर्ने सर्दु, सेउती लगायत विभिन्न उत्तर दक्षिण भई बग्ने खोलाहरू नियन्त्रण गर्ने काम हो। यसका लागि अहिले करिडोरको रूपमा ती खोलाहरूलाई विकास गर्ने कामहरू भएको छ। यो बजेटहरू भएको छ। यो नेकपाको सरकारभन्दा अरूले गरेको होइन। यो कुराहरू हामी तलसम्म लगिरहेका छौँ। त्यसै गरी हामीले भन्ने गरेको विभिन्न विपन्न तथा पछाडि पारिएको समुदायका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गरेका उनीहरूको समृद्धिको लागि, उनीहरूको मौलिक हकको लागि, उनीहरूको अधिकारको लागि, उनीहरूको व्यवस्थापनको लागि गरेका कामहरूको बारेमा र गर्ने तयारी गरेका कुराहरूको बारेमा हामीले एजेन्डा लिएर गएका छौँ। त्यसै गरी हाम्रो पार्टीले मुलुकको समृद्धिको लागि अगाडि सारेका ठुल्ठुला मेगा प्रोजेक्टहरूको बारेमा अनि यो लोड सेडिङ अथवा विद्युत आपूर्तिको विषयमा, पूर्व पश्चिम हाइवेहरूको विषयमा, रेलमार्गका कुराहरू, यी राष्ट्रिय स्तरका महत्त्वपूर्ण विषय जसले धरानलाई छुने केही कुराहरू पनि छन्। मदन भण्डारी राजमार्ग, त्यसै गरी तमोर करिडोरका कुराहरू, कोशी हाइवे जसले चीनसँग समेत नाका जोड्ने काम गर्छ, यस्ता राष्ट्रिय महत्त्वका कुराहरू पनि छन्। र धरानलाई नै पनि धरानको पहिचान झल्काउने बहुजातीय सङ्ग्रहालय जो नेकपाकै नेतृत्वमा सुरु भयो र अहिले पनि त्यसले निरन्तरता पाइरहेको छ। त्यसै गरी धरानको लागि एउटा गौरव बन्न सक्ने, भोलि धरानका ठुल्ठुला छलफलहरू हुन सक्ने सभागृह निर्माणका कुराहरू लगायत धरान नेपालमा नै पहिलोपटक फोहोर मैलाबाट त्यसको प्रशोधन गरेर ग्यास उत्पादन गर्ने काम निजी क्षेत्रको सहकार्यमा धरानमा भएको छ। त्यसै गरी प्रदेश नम्बर 1 मा एक मात्रै औद्योगिक ग्राम धरानले स्वीकृति पाएको छ। सङ्घीय सरकारले त्यसलाई स्वीकृति दिएर त्यसको डिपिआर बनाउने काम सुरु गरेको छ। धरानका विभिन्न बाटाहरूलाई राष्ट्रिय योजना समावेश गर्ने काम गरेको छ। तर बिचमा हाम्रो पार्टी एकीकरणको प्रक्रिया अलिकति ढिलो भएको, कमिटी नबनेको, हाम्रा अग्रज नेताहरू, कार्यकर्ताहरू कमिटी विहीन भएको हुनाले यो जानकारी गराउन पाएका थिएनौँ। यी सबै कुराहरूको जानकारीसहित आगामी दिनमा हामीले गर्ने कामको बारेमा एजेन्डाहरू लिएर गएका छौँ। हामी 2074 सालमा केही प्रतिबद्धताहरू, केही घोषणाहरू मार्फत हाम्रो पार्टी स्थानीय तहको निर्वाचनमा होमिएको थियो। अहिले पनि धरान उपमहानगरपालिकाको नगरसभा र नगर कार्यपालिकामा हाम्रो बहुमत सहितको नेतृत्व छ र अब हुने प्रमुखमा पनि हाम्रो नेतृत्व नै स्थापित हुन्छ भन्ने हामीलाई लागेको छ। र हामी के भन्न चाहन्छौँ भने हामीले सुरु गरेका जुन विकास निर्माणका कामहरू छन्, धरानको समृद्धिको यात्रा सुरु गरेका छौँ, त्यसका लागि नेकपा बाहेकले फेरि नेतृत्व गर्यो भने गर्न सक्दैन, त्यो सम्भावना छैन। त्यसकारण विगतमा जसरी नेकपालाई जिताएर, नेकपालाई मतदान गरेर विभिन्न समयमा नेपालको एउटा सुन्दर सहर धरान, नेपालको सभ्य सहर धरान, नेपालको शिक्षित सहर धरान, नेपालको सफा सहर धरान भनेर चिनाउन नेकपाले जुन नेतृत्व गरेको थियो, आगामी दिनमा पनि नेकपाले एउटा धरानलाई छुट्टै पहिचान, विशेष पहिचान, राम्रो पहिचानका साथ अगाडि बढाउन नेकपाले नेतृत्व गर्नेछ। त्यसका लागि तपाईँहरूको अमूल्य मतदान, बहुमूल्य मतदान आगामी मङ्सिर 14 गते नेकपाको सूर्य चिन्हमा गरेर नेकपालाई आफ्ना प्रतिबद्धताहरू पुरा गर्ने, बाँकी रहेका जस्तै हामीले जुन दिवंगत तारा सुब्बालाई हामीले गुमायौँ, उहाँका अधुरा सपनाहरू, पार्टीले अगाडि सारेका योजनाहरू पुरा गर्ने अवसर धराने जनताहरूले त्योसँग सम्बन्धित सबै सरकारहरूले प्रदान गर्नुहुनेछ। सञ्चार माध्यमहरूले त्यो कुरा जानकारी गराउनुहुनेछ र तपाईँले निर्वाचन परिचालन कमिटीको तर्फबाट पार्टीका निर्वाचनका सन्दर्भमा आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा धन्यवाद।